ओके, ल सम्पूर्ण साथीहरू गुड इभिनिङ, नमस्कार, स्वागत छ है त। पढाइ सेवा र चाणक्य एकाडेमीको संयुक्त प्रयासमा चाहिँ अनलाइन प्लेटफर्मबाट तपाईहरुलाई हामीले जुन क्लासहरू गरिरहेका थियौँ एएसआई तथा इन्सपेक्टरको, त्यसैको चाहिँ तपाईहरुलाई मैले अब यो फिडब्याक गर्दैछु। I am good Arjunji. ल सबै विद्यार्थी साथीहरू पनि एकदम गुड हुनुहुन्छ होला, परीक्षा आउन लागिसकेको छ है। ल लगातारको तार्किक क्रमलाई भङ्ग गर्ने सैन्य शब्द पत्ता लगाउनुहोस् भनेको छ। अस्तिको इजी लाग्यो, आस्था लाग्यो के? ल ठिक छ। अब परीक्षामा यस्तै यस्तै आउने हो, योभन्दा एकदमै धेरै गाह्रो पनि तपाईँलाई आउँदैन है। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ तपाईँहरूको? एपेक्स हो जस्तो लाग्यो अर्जुनलाई, सिरिसको जङ्गल। ल अरूले भन्नुहोस् त, ल अरूले के के लगाउनु भयो? अब हुबहु यो क्वेसन नगराए पनि यस्तो टाइपको क्वेसन मैले हजुरहरूलाई पहिला पनि प्र्याक्टिस चाहिँ गराइसकेको छ है। ल अब हेर्नु त, लगातारको तार्किक क्रमलाई भङ्ग गर्ने चाहियो। त्यसो भए राम्रोसँग हेर्नु है, पहिलो दुईटा लेटर जनवरीको जे, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेपछि अब एमएबाट सुरु हुनुपर्थ्यो, जेयु छ है। त्यसो भए जङ्गलले चाहिँ के गर्छ त, यो तार्किक क्रमलाई भङ्ग गर्छ। बुझ्नुभयो? पहिलो दुईटा लेटर हेर्नु, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल आएपछि अब के आउनु पर्थ्यो, मेको एमएबाट सुरु भएको आउनु पर्थ्यो, तर आएन, जङ्गल दिइरहेछ जेयु, मार्च अप्रिल मे पछि बल्ल जुनको जेयु आउने हो। त्यही भएर क्रम भङ्ग गर्यो जङ्गलले। बुझ्यो कि बुझिएन भन्नु त? ल बुझ्नुभयो? ल पहिल्यै प्रश्न कस्तो लाग्यो लजिक भन्नुहोस् ल। ओके, तलको श्रेणीमा एउटा मात्र, हेर्नुहोस् त, एउटा मात्र चार अक्षर समूह गलत छ, गलत अक्षर समूह छनौट गर्नुहोस् अरे। श्रेणीमा नमिल्ने कुन छ अरे? ल त्यसो राम्रोसँग हेर्नु है, 16 4 20, 4 24, 4 28 अथवा 2 अनि 2 प्लस 4 6, 6 प्लस 4 10, सबमा 4ले बढाएको छ। 17 4 21, 21 4 25, 25 4 29 भनेको 3 पनि हो, 3 प्लस 4 7, 7 प्लस 4 11, ठिक छ। 12 प्लस 4 16, 16 प्लस 4 20, 20 प्लस 4 24, यहाँनिर एक्स हुनुपर्थ्यो। यति पनि यसमा 4 जोड्दाखेरि 28 अथवा बी आउँथ्यो, अनि बी 2 हुन्थ्यो, 2 अथवा 28, 4 जोड्दा 6 हुन्थ्यो। बिसिजेड चाहिँ यहाँ के छ, गलत छ है, यसमा गलत बिसिजेड चाहिँ तपाईँको फिट हुँदैन। ल अब 2.8 is to 3.8 equal to x, हेर्नुहोस् त एक्सको स्थानमा के आउँछ ल हेर्नु है, 2.8 divide by 3.8 equals to यो भनेको एक्स बाई 5.7 हो। ल 2ले काट्छ यसलाई कति पटक, 1.4 पटक, 2ले काट्छ कति पटक, 1.9 पटक, 19 तिया 57 यसको 3 गुणा हो, भनेपछि एक्सको भ्यालु 14 तिया 42 भनेपछि 4.2 हुन्छ है। एक्सको भ्यालु कति हुन्छ भन्दाखेरि यहाँ 4.2 हुन्छ, 4.2 is your correct answer. ल एउटा निश्चित कोड भाषामा हेर्नुहोस् त, एउटा निश्चित कोड भाषामा पुलिसलाई आरक्युएनजेडिएफ को रूपमा कोड गरिन्छ भने फोर्सको कोड के हुन्छ अरे? ल हेर्नु है, पिओएलआइसी। ल राम्रोसँग हेर्नु है, यो प्रश्नलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। पिओएलआइसी को कोड आरक्युएनजेडिएफ, आरक्युएनजेडिएफ छ। यदि वर्डमा भन्दा कोडमा फरक लेटरहरू आयो भने प्लेस भ्यालु लेख्नु। पी भनेको 16, ओ भनेको 15, एल 12, I 9, C 3, E 5, R भनेको 18, क्यू भनेको 17, एन भनेको 14, जे भनेको 10, डी भनेको 4, एफ भनेको छ। फर्स्ट टु फर्स्टमा म्याचिङ गर्ने, 16बाट 18 भनेको प्लसको 2, 15बाट 17 प्लसको 2, 12बाट 14 प्लसको 2, 9बाट 10 प्लसको 1, 3बाट 4 प्लसको 1, 5बाट 6 प्लसको 1। पहिला प्लस 2 प्लस 2 प्लस 2 गर्यो, अनि के गर्यो त प्लस 1 प्लस 1 प्लस 1 गर्यो। त्यसो यही तरिकाले हामीले फोर्सको कोड हेर्ने हो भने त एफओआरसी को कोर्स यसको चाहिँ कोड हेर्ने हो भने प्लस 2 प्लस 2 प्लस 2 अनि प्लस 1 प्लस 1 हुँदै जाने हो भने 6 प्लस 2 8, एचबाट सुरु हुनु पर्थ्यो। हेर्नुहोस् त 6 प्लस 2 8, 15 प्लस 2 17, एच पछि क्यू आउनु पर्थ्यो, एच त आएको अप्सनै छैन, कहीँ पनि एच त आएको अप्सनै छैन। त्यसो अब यहाँ हेर्नु है, यसमा र यसमा लेटर सङ्ख्या पनि फरक फरक छ। त्यसो अब राम्रोसँग हेर्नु त, एक भएको ठाउँ जहाँ जहाँ एक जोडेको छ त्यो ठाउँमा अक्षरहरूको प्लेस भ्यालु के छ, सिङ्गल डिजिटले बनेको छ। जहाँ जहाँ दुई जोडेको छ त्यहाँनिर हेर्नुहोस् त प्लेस भ्यालु चाहिँ डबल डिजिटको छ।
यदि प्लेस भ्यालु चाहिँ सिङ्गल डिजिटको छ भने अब यसको लजिक बहुतै गजब छ। यदि प्लेस भ्यालु चाहिँ सिङ्गल डिजिटको छ भने त्यसमा 1 जोड्ने, अनि प्लेस भ्यालु चाहिँ यदि के छ त डबल डिजिटको आयो भने त्यसमा चाहिँ के गर्ने त 2 जोड्ने। त्यसमा यो कति हो? 6 हो, यो 15 हो, यो 18 हो, यो 3 हो, यो 5 हो। ल, सिङ्गल डिजिट प्लेस भ्यालु आएको ठाउँमा के गर्ने? 1 जोड्ने, डबल डिजिट आएको ठाउँमा 2 जोड्ने। 6 प्लस 1 7 जी भयो, 15 प्लस 2 17 क्यू भयो, 18 प्लस 2 20 टी जिक्युटी, जिक्युटी भनेको यसै पनि यहाँ मात्रै छ, पछाडि हेर्नु परेन। 3 प्लस 1 4 भनेको डी, 5 प्लस 1 6 भनेको। रिभिजनका लागि मार्क गर्नु होला, एकदमै बबाल प्याटर्न हो है, एकदमै बबाल प्याटर्न हो। यसरी पनि प्रश्न तपाईहरुलाई सोध्न सक्छ। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त, क्लियर छ? ल यो बुझ्नुभयो। त्यसो भए हेर्नुहोस्, अब कुनै कक्षामा ए माथिबाट छैटौँ र बी तलबाट 18औं स्थानमा छन्, सी ए भन्दा 14 स्थान तल र बी भन्दा 15 स्थान माथि छ। कक्षामा जम्मा कतिजना विद्यार्थी छन्? हेर्नुहोस् ल, एउटा कक्षामा ए माथिबाट छैटौँ स्थानमा, हेर्नुहोस् त, ए भन्ने व्यक्ति माथिबाट के छ छैटौँ स्थानमा र बी भन्ने व्यक्ति तलबाट है, बी भन्ने व्यक्ति चाहिँ तलबाट कति स्थानमा छ? 18औं स्थानमा छ। सी ए भन्दा 14 स्थान तल, सी ए भन्दा 14 स्थान तल भनेपछि बिचमा नि पर्न सक्यो, बीलाई कटेर पनि जान सक्यो। सी ए भन्दा 14 स्थान तल र बी भन्दा 15 स्थान माथि भन्नुको मतलब ए र बीको बिचमा कतै पर्यो। सी ए भन्दा कति 14 स्थान तल, ए यो अगाडिबाट छैटौँ स्थान हो भने यो अगाडिबाट 6 प्लस 14 भनेको 20औं स्थान भयो। ठिक छ, त्यसै गरी हेर्नुहोस् त, सी बी भन्दा 15 स्थान माथि है, सी बी भन्दा 15 स्थान माथि भनेपछि बी पछाडिबाट 18औं स्थानमा हो भने सी पछाडिबाट 18 प्लस 15 भनेको 33औं स्थानमा आयो। सेम पोजिसनको लेफ्ट र राइट आयो कि आएन भन्नुहोस् त? सेम पोजिसनको लेफ्ट र राइट जोड्दा कति भयो? 20 प्लस 33 ले 53 भयो। लेफ्ट र राइटको सम 53 भयो भने टोटल त के हुन्छ? लेफ्ट र राइटको समभन्दा एक कम हुन्छ। त्यही भएर जम्मा विद्यार्थीको सङ्ख्या कति भन्दाखेरि तपाईँहरूले 52 भनेर भन्नुपर्छ। सही उत्तर 52 भयो। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन मलाई? ल भन्नुहोस् त, बुझ्नुभयो? क्लियर छ? भन्नुहोस् भन्नुहोस्, एभ्रिबडी क्लियर छ? ल ओके। अब हेर्नु यहाँ, एक्सले बिन्दु एबाट म्याराथन दौड सुरु गर्छन्। कति लामो पढ्ने अल्छी लाग्यो होला कतिलाई त है। एक्सले बिन्दु एबाट के त म्याराथन दौड गर्न सुरु गर्छन्, उनी उत्तरतर्फ 5 किलोमिटर गुडेर है। ल, बिन्दु एबाट सुरु गर्छ, उत्तरतर्फ कति किलोमिटर गुड्यो? 5 किलोमिटर गुडेर बिन्दु बीमा पुग्छ है। 5 किलोमिटर गुडेर बिन्दु बीमा पुग्छन्। त्यसपछि दायाँ मोडिएर 6 किलोमिटर, दायाँ भनेको यहाँबाट क्लकवाइज टर्न, यताबाट के त यहाँबाट क्लकवाइज टर्न गर्यो, 6 किलोमिटर मोडिएर के गर्छन्? बिन्दु सीमा पुग्छन् है, बिन्दु सीमा पुग्छन्। अब बिन्दु सीबाट फेरि दायाँ मोडेर 8 किलोमिटर गुड्यो। यहाँबाट दायाँ भनेको क्लकवाइज टर्न भनेको तल, यो 5 हो भने 8 भनेको त योभन्दा अलिक तल पुग्नु पर्यो। यहाँबाट 8 किलोमिटर छ, यहाँबाट राइट टर्न गर्यो अनि 8 किलोमिटर गरेर बिन्दु डीमा पुग्छन् है, बिन्दु डीमा पुग्छन्। त्यसपछि के गर्छन् त भन्दाखेरि दायाँ मोडेर 10 किलोमिटर गुड्यो। यहाँबाट यो 6 किलोमिटर हो भने 10 किलोमिटर भनेपछि त योभन्दा बाहिर 4 किलोमिटर जानु पर्यो। यदि भयो भने यो पुरै चाहिँ के भयो त तपाईँको 10 किलोमिटर गुडेर बिन्दु कहाँ पुग्यो? ईमा पुग्छन् है, ईमा पुग्छन्। फेरि दायाँ मोडेर 6 किलोमिटर गुड्छन्। अब यो पुरा 8 हो भनेपछि यहाँबाट 6 किलोमिटर गयो भने त के हुनु पर्यो भन्दाखेरि यहाँबाट 6 किलोमिटर माथि जानु पर्यो भनेपछि योभन्दा माथि 2 किलोमिटर बाँकी रहनु पर्यो। किन यो टोटल 8 हो, 8 मध्ये यति 6 हो भने योभन्दा माथिको यो त 2 किलोमिटर भयो कि भएन? यो दूरी त 2 किलोमिटर हुन्छ है। ल त्यसो भए हेर्नुहोस् है, अब के भन्छन् भन्दाखेरि फेरि दायाँ मोड्यो, यहाँबाट दायाँ मोडिएर 6 किलोमिटर गुडेर बिन्दु एफमा पुग्छन्। त्यसपछि दायाँ मोडिएर 1 किलोमिटर, यहाँबाट दायाँ है, यो एफ भयो, यहाँबाट दायाँ भनेको राइट टर्न गरेर 1 किलोमिटर गयो। अब यो पुरा 6 हो, यति पुराको 4 हो भनेपछि 1 किलोमिटर के गर्यो त गयो है। 1 किलोमिटर गएर कहाँ पुग्छन् त? जीमा पुग्छन् है। यहाँबाट के पुग्यो? जीमा पुग्यो। त्यसपछि फेरि दायाँ मोडेर 3 किलोमिटर गुडेर बिन्दु एचमा पुग्छन्। यहाँबाट दायाँ मोड्यो 3 किलोमिटर गुड्यो। अब हेर्नुहोस् त, अब तपाईँले के बुझ्नु पर्यो भने यो पुरा 5 हो, 5 मध्ये यो 2 हो भने 3 त ठ्याक्कै यसको लेभलमा आउँछ, 3 त ठ्याक्कै यसको लेभलमा आउँछ। यहाँबाट 3 किलोमिटर गुडेर चाहिँ के भयो त भन्दाखेरि बिन्दु एचमा पुग्छन् है, बिन्दु एचमा पुग्छन्। अब यदि एक्स चाहिँ बिन्दु एचबाट दायाँ मोडियो, दायाँ मोडियो भन्नुको मतलब यहाँबाट कतातर्फ दायाँ मोडियो भनेको क्लकवाइज है, बिन्दु एक्स हेर्नुहोस् त, यो एच चाहिँ दायाँ मोडिन्छन् भने अब उनी कुन दिशातर्फ फर्किएका छन् त? ल अब यो कुन दिशा हो? वेस्ट दिशा हो। तपाईहरुको सही उत्तर यसको के हुन्छ? वेस्ट हुन्छ, जुन चाहिँ कहाँ छ? अप्सन एमा छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कुरा बुझ्नुभयो सबैले? ठिक छ, भन्नुहोस् भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ल अब हेर्नु है, अब यहाँ हेर्नु, यो प्रश्नमा खासमा डायग्रामै चाहिँदैन। मैले तपाईँलाई क्लासमा पढाउँदा नि बारम्बार भनेको छु, चाहे प्रश्नले दूरी दियोस् या नदियोस्, यदि व्यक्ति अन्तिममा कुन दिशातर्फ फर्किँदैछ अथवा व्यक्ति अन्तिममा कुन दिशातर्फ अगाडि बढ्दैछ भन्यो भने हामी नेट टर्नको कन्सेप्टबाट जान्छौँ। नेट टर्नमा बराबर डिग्रीको क्लकवाइज टर्नले बराबर डिग्रीको एन्टी क्लकवाइज टर्नलाई ब्यालेन्स गर्छ। एकैतिर के त चारवटा राइट टर्न अथवा चारवटा लेफ्ट टर्न लिनु भनेको सुरुकै दिशामा पुग्नु, यो कुराहरू मैले भनेको छु। त्यसो भए राम्रोसँग हेर्नुहोस्, स्टार्टिङ दिशा के छ? उत्तर छ, हेर्नु, स्टार्टिङ दिशा उत्तर छ। अब यहाँबाट एउटा दायाँ टर्न लियो, हेर्नु है, एउटा दायाँ टर्न लियो, अर्को दायाँ टर्न लियो, फेरि दायाँ टर्न लियो र फेरि दायाँ टर्न लियो। चारवटा दायाँ टर्नले उत्तरबाट एउटा दायाँले पूर्व, अर्को दायाँले के त भन्दाखेरि दक्षिण, फेरि अर्को दायाँले पश्चिम, अर्को दायाँले फेरि उत्तरै पुग्छ। भनेपछि चारवटा दायाँ टर्नले उत्तरै पुग्यो। अब हेर्नु है, अब के गर्छ भन्दाखेरि हेर्नु, योभन्दा पछि एउटा दायाँ टर्न, हेर्नुहोस् त, एउटा दायाँ टर्न, दुईटा दायाँ टर्न, तिनवटा दायाँ टर्न लिन्छ। अब तिनवटा दायाँ टर्न भनेको एउटा बायाँ टर्न हो कि होइन? हेर्नु है, उत्तरबाट चारवटा राइट टर्नले, उत्तरबाट के गर्यो उसले? चारवटा राइट टर्न लिएर कहाँ पुगेको छ? उत्तरै पुगेको छ। यहाँबाट उसले तिनवटा राइट टर्न लिनु भनेको के हो? एउटा लेफ्ट टर्न लिनु। भनेपछि उत्तरबाट एउटा लेफ्ट टर्न लियो भने हेर्नुहोस् त, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। व्यक्ति उत्तरतिर फर्किरहेछ, यहाँबाट एउटा लेफ्ट टर्न लिएपछि अब यो व्यक्ति कता फर्केको हुन्छ? पश्चिमतिर फर्केको हुन्छ। हामी यसलाई यत्तिकै के त मनमनै गर्न पनि सक्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन? मैले सबै कुरा भनिसकेको छु है तपाईँहरूलाई, मैले यो ट्रिकहरू तपाईँलाई सिकाएको छु। ठिक छ, बुझियो कि बुझिएन भन्नु त? क्लियर छ कुरो? छिटो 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 कमेन्ट गर्नु न। ल मैले सबै सिकाइसकेको छु है साथीहरू। ल तलको श्रेणीमा छुटेको सङ्ख्याको जोडी क्वेसन मार्कको ठाउँमा के आउँछ हेर्नुहोस् त, यहाँ अगाडि हेर्नुहोस् त, 2 3 5 7 आयो 13, प्राइम नम्बर चलिरहेछ भने चाहिँ पक्कै 11 आउनु पर्यो। पछाडिको सङ्ख्या 2 को स्क्वायर भन्दा 1 बढी, 3 को स्क्वायर भन्दा 1 बढी, 5 को स्क्वायर भन्दा 1 बढी, 7 को स्क्वायर भन्दा 1 बढी भनेपछि 11 को स्क्वायर 121 भन्दा 1 बढी 122 हुनु पर्यो। 11 122, 13 को स्क्वायर 169 भन्दा 1 बढी छ। अगाडिको सङ्ख्या प्राइम नम्बरहरू छ, लगातार आउने प्राइम नम्बरहरू। दोस्रो सङ्ख्या हरेक समूहको के छ? त्यो प्राइम नम्बरको स्क्वायर भन्दा 1 ज्यादा छ है। ल अब यस्तो प्रश्न आउँदै गर्दा धेरै साथीहरू झुक्किनुहुन्छ। इन्स्ट्रक्सन शब्दमा अक्षरहरूको त्यस्ता कतिवटा जोडीहरू छन् जसको बिचमा त्यहाँ त्यति नै अक्षरहरू छन् जति अङ्ग्रेजी वर्णमालामा तिनीहरूको बिचमा हुन्छन् भन्छ। भनेपछि यो भनेको के हो, यहाँ ध्यान दिएर सुन्नुहोस् है। यसले दिएको छ INSTRUCTION भनेपछि यहाँ के गर्नुहोस्, यो वर्डमा त्यस्ता दुईवटा अक्षरहरू हेर्नु है, त्यस्ता दुईवटा अक्षरहरू खोज्नुहोस्। यो वर्डमा ती दुईवटा अक्षरहरूको बिचमा जतिवटा लेटर हुन्छन् अङ्ग्रेजी वर्णमालामा पनि ती दुईवटा लेटरहरूको बिचमा त्यतिवटा नै अक्षर हुने कति जोडी अक्षरहरू छन् ती पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि यसलाई अब कसरी गर्ने यहाँ हेर्नु है, यसलाई कसरी गर्ने, आईबाट सुरु गऱ्यो भने अब भन्दै जाने कि आइपछि के आउँछ। आइपछि हेर्नुहोस् त J K L M N O P Q R S हुन्छ, कुनै मिल्यो त मिलेन। एन पछि हेर्नुहोस् त एन ओ पी, हेर्नुहोस् त एन, एन छ होइन, O P Q R S T. ल हेर्नुहोस् त एन र टी को बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हुन्छ हेर्नुहोस् त, एन र टी को बिचमा O P Q R S गरेर अङ्ग्रेजी वर्णमालामा 5वटा अक्षर हुन्छ। यहाँ पनि एस र टी को बिचमा कतिवटा, 5वटै अक्षर छ कि छैन हेर्नुहोस् त, 1 2 3 4 5वटै अक्षर छ, त्यही भनेको क्या। अब हेर्नुहोस् त एस टी U V W मिलेन, एस टी हेर्नुहोस् त एस र टीमा अङ्ग्रेजी वर्णमालामा 0वटा, एस र टी को बिचमा 0वटा अक्षर, यहाँ पनि एस र टी को बिचमा 0वटा अक्षर हो कि होइन, भनेपछि S T U V W X Y Z भएन, यता मिलेन। टी पछि U V W X Y Z यता पनि मिलेन, R S T U V W X यहाँ पनि मिलेन, यू भन्दा ठुलो यहाँ लेटरै छैन, C D E F G मिलेन, टी भन्दा ठुलो लेटरै छैन, I J K L M मिलेन, ओ पी मिलेन। त्यसै अब सुल्टो दिशामा कतिवटा रहेछन्, दुई जोडा रहेछन्।
अब उल्टोमा आउनुभयो भने एमएनओ, हेर्नुहोस् त एन र ओ को बिचमा अङ्ग्रेजी वर्णमालामा पनि के हुन्छन्, एन र ओ को बिचमा जिरोवटा अक्षर हुन्छन्, यहाँ पनि एन र ओ को बिचमा जिरोवटै अक्षर छ भने चाहिँ एन ओ है। NOPQRSTUVWX मिलेन, OPQRSTUVWX मिलेन, त्यसपछि IJKLMNOPQ मिलेन, टी पछि STUVWXYZ मिलेन है, यो मिलेन है त। त्यसपछि सी, सी पछि DEFGHI, ल हेर्नुहोस् त यहाँ सी पछि DEFGHI भनेपछि सी र आई भयो, हेर्नुहोस् है। अब UVWXYZ मिलेन, RSTUV मिलेन, STUVW मिलेन, एस भन्दा ठुलो छैन, एन भन्दा ठुलो छैन भनेपछि फरवर्ड डिरेक्सनमा एनटी र एसटी दुईवटा अनि ब्याकवर्ड डिरेक्सनमा एनओ र सिआई दुईवटा गरेर त्यस्ता के छन्, चार जोडा चाहिँ के छन्, अक्षरहरू छन्, जसको बिचमा यो वर्डमा के छन्, त्यति नै अक्षर छन् जति ती अक्षरहरूको बिचमा अङ्ग्रेजी वर्णमालामा छन्। ठिक छ, भयो, बुझ्नुभयो अब के भनेको रहेछ? मिल्यो सुस्मिता केसीको भयो है। ल मैले यसलाई पहिला पनि सायद सिकाइसकेको छु जस्तो लाग्छ है। यसै गरी गर्ने, यसलाई चाहिँ यो माथि चाहिँ के गर्ने, पढ्दै पढ्दै जाने, कहाँनिर चाहिँ एन उच्चारण गर्दा ठ्याक्कै यहाँ पनि एन उच्चारण हुनु पऱ्यो क्या, ट्वाक्क मिल्यो त्यति भयो भने चाहिँ त्यसरी जानुपर्छ। ल अब अन्यभन्दा फरक रहेको सङ्ख्याको जोडी छनौट गर्नुहोस् अरे। ल अब के छ त भन्दा मल्टिपल त ठ्याक्कै छैन भनेपछि यो मल्टिपल 6 चौको 24 को 4, 6 तिया 18 र 2 20, 14 दुना 28 को 8, 14 एकान 14, 2 16 168, 6 8 48 को 8, 6 दुना 12, 4 16 168, 4 दुना 8, 4 चौको 16 168। हेर्नुहोस् त गुणन गर्दा यो तिनटालाई गुणन गर्दा 168 आउँछ, तर यहाँनिर चाहिँ गुणन गर्दाखेरि कति आयो, 204 आयो। त्यो भएको कारणले गर्दा तपाईँहरूको अप्सन ए चाहिँ यहाँ अरूभन्दा फरक छ। ल प्रियाको जन्मदिन अप्रिल 11 मङ्गलबार पर्छ। यदि रानीको जन्म सोही वर्षको अगस्त 31 मा भएको थियो भने रानीको जन्मदिन हप्ताको कुन बार पर्ला? ल अब अप्रिल हेर्ने, उही वर्षको अप्रिल, अप्रिल मे, हेर्नुहोस् त अप्रिल मे जुन जुलाई र के त अगस्त भयो। ठिक छ। प्रियाको जन्म कहिले भएको? अप्रिल 11 मा भएको है। प्रियाको जन्म अप्रिल 11 मा भएको, उही वर्षको अगस्त 31 मा कसको जन्म? रानीको जन्म भएको। त्यसो अब अप्रिल 11 देखि अगस्त 31 को बिचमा कतिवटा बिजोर दिनहरू पर्छन्, त्यसको लागि बिचमा यो मे जुन जुलाई त पुरै महिना पार भएर जान्छ। एप जुन सेप्नोको जुनमा कति दिन? 30 दिन। मे भनेपछि 31 दिन भयो, जुलाई भनेको 31 दिन भयो। ल अब तपाईलाई अप्रिल 11 भन्दा उताको अगस्त 31 भन्दा यताका दिनहरू चाहियो, त्यही भएर अप्रिलमा त एप जुन सेप्नोको अप्रिलमा त 30 दिन हुन्छ भनेपछि अब कति दिन बाँकी छ अप्रिलमा? 30 माइनस 11 19। ल 7 भन्दा ठुलो आएपछि 7ले भाग गर्ने है। 7 दुना 14, 5 बाँकी, 7 चौक 28 3 बाँकी, 7 चौक 28 2 बाँकी, 7 चौक 28 3 बाँकी, 7 चौक 28 3 बाँकी। त्यसो अब के गर्छौँ त हामी 5 र 2 जोड्दा 7 दिनको अड्डे 0, 3 3 6 3 9 आयो। 7 भन्दा ठुलो आयो भने 7ले भाग गर्ने, 7 एकान 7, रिमाइन्डर 2 आ, अड्डे 2 आ। मान्छे हेर्नुहोस् त प्रियाको जन्मदिन अप्रिल 11 यो मङ्गलबार थियो है, यो चाहिँ ट्युजडे थियो भने अब 31 अगस्तको बार भनेको ट्युजडे भन्दा 2 दिन पछिको बार पर्छ। ट्युजडे भन्दा 2 दिन पछिको बार भनेको थर्सडे हुन्छ। Your answer is के त? थर्सडे, जुन चाहिँ हाम्रो अप्सन डी हो। ल मैले क्यालेन्डरमा यो ट्रिक सिकाइसकेको छ कि छैन तपाईँहरूलाई रेगुलर क्लासमा भन्नुहोस् त? मैले क्यालेन्डरमा सिकाइसकेको छ कि छैन यो ट्रिक भन्नु है। मैले यदि 11 अप्रिल, यो अलिक फरक तरिकाले दियो, 11 अप्रिल के त कुनै वर्षको 11 अप्रिल ट्युजडे हो भने त्यही वर्षको 31 अगस्तमा कुन बार पर्छ? हामी आवश्यक पऱ्यो भने यसलाई कोडबाट पनि चेक गर्न सक्थ्यौँ, तर कुन वर्ष हो वर्ष दिएको छैन है। ल which figure completes the analogy, analogy कुनले कम्प्लिट गर्छ? ल यसलाई राम्रोसँग हेर्नुहोस् त, यो स्ट्रेट लाइन भएको फिगर के भयो त भन्दा 90 डिग्री एन्टी क्लकवाइज रोटेट भयो हो। यो के भयो त भन्दा सरी, यो चाहिँ 90 डिग्री क्लकवाइज रोटेट भयो। यो स्ट्रेट लाइन भएको फिगर चाहिँ 90 डिग्री क्लकवाइज रोटेट भयो, कर्भ लाइन भएको फिगर चाहिँ 90 डिग्री एन्टी क्लकवाइज। भनेपछि स्ट्रेट लाइन भएको 90 डिग्री क्लकवाइज रोटेट हुनु पर्यो, यो खाले एरो चाहियो। यो खाले एरो त यसै पनि यो तिनटामा छैन, पक्कै एन्सर त यही हो। अथवा यो 90 डिग्री क्लकवाइज रोटेट हुनु पर्यो, अनि यो चाहिँ 90 डिग्री एन्टी क्लकवाइज रोटेट हुनु पर्यो। त्यसो हुँदै गर्दा तपाईँहरूको सही उत्तर यसको अप्सन सी हुन्छ। ल, which figure completes the series? ल यो लाइन हेर्नु त, यो वाला लाइन अरू सबै सेम छ, यो वाला लाइन 45 डिग्री क्लकवाइज, फेरि 45 डिग्री क्लकवाइज, अब 45 डिग्री क्लकवाइज घुम्दा यस्तो ठाडो हुनु पर्यो। त्यो भनेको यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ छ। तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि डी हुन्छ, यो बुझिहाल्नु। ल, अङ्ग्रेजी वर्णमालाको क्रमको आधारमा निम्नलिखित चार अक्षर समूहहरूमध्ये तीनवटा कुनै न कुनै रूपमा समान छन्, कुन अक्षर समूह चाहिँ यसमा पर्दैन है? M13 L12 भनेको 1 कम, 18 17 भनेको 1 कम। जे हेर्नुहोस् त, अब यहाँनिर भनेको तपाईँको जे भनेको 10 प्लस 2 12, 15 प्लस 1 16 है। अब 12 माइनस 1 11, 17 माइनस 1 16, 14 माइनस 1 13, 19 माइनस 1 18। बाँकी सबैमा के छ? पहिलोबाट नि माइनस 1, दोस्रोबाट नि माइनस 1 गरेको छ, तर यसमा चाहिँ पहिलोमा प्लस 2, दोस्रोमा माइनस 1 गरेको छ। त्यही भएर बी चाहिँ के हो त भन्दाखेरि है, बी चाहिँ तपाईँहरूको के हो त भन्दाखेरि अरूभन्दा फरक हो। ल, which number replaces the question mark? सजिलो थियो, मिलाउनु भयो होला है। 14 र 12ले 26 र 7 3 10ले 36, सबै जोडेर बिचमा लेखेको भनेपछि कति भयो? 11 9 20, 20 र 16ले कति भयो? 36 भयो। 36मा कति जोड्दा 54 हुन्छ? 36मा 18 जोड्दा 54 हुन्छ हैन। खाली ठाउँमा कति हुने भयो भन्दा 18 हुने भयो। यो मिलाइहाल्नु भयो। ल, अब which figure is the odd one out? ल मलाई भन्नुहोस् त, यी दिएका चित्रहरूमा कुन फरक छ? ल भन्नुहोस्, दिएको चित्रहरूमा कुन फरक छ? हेर्नुहोस् त, विपरीतमा सेम, विपरीतमा सेम, विपरीतमा सेम, विपरीतमा सेम, विपरीतमा सेम, विपरीतमा सेम। यसको विपरीतमा सेम छ त? हेर्नुहोस् त, विपरीतमा सेम छ त? यो र यो सेम भए पनि अब यो र यो विपरीतमा, यो र विपरीतमा सेम छैन। त्यो भएको कारणले गर्दा तपाईँहरूको फरक चित्र चाहिँ यहाँनिर हाम्रो डी हुन्छ। ल, कुनै वस्तुलाई यसको वास्तविक बिक्री मूल्यको 2का मुनि 5 भागमा बेच्दा आकाशलाई 24% नोक्सान हुन्छ। यदि उनले सोही वस्तुलाई वास्तविक बिक्री मूल्यको 84%मा बेचे भने उनको नाफा प्रतिशत कति होला भनेको छ। ल, यसको कसैले एन्सर निकाल्नुभयो? अब हेर्नु है, सल्भ गर्नलाई हेर्नुहोस् त, एक्चुअल एसपी चाहिँ कति हो अनि बेचेको एक्चुअल चाहिँ कति हो, तर कतिमा बेचेको, बेचेको एसपी चाहिँ कति हो र हामी सिपी हेरौँ। ल, अब हेर्नुहोस् त, कुनै वस्तुलाई यसको वास्तविक बिक्री मूल्यको 2का पनि 5 भागमा बेच्दा भनेको मतलब एक्चुअल एसपी 5 हो भने यसलाई कतिमा बेच्नु पर्यो? एक्चुअल एसपी 5 हो भने बेच्नु कतिमा पर्यो? 2मा पर्यो है। अब यसो हुँदै गर्दा 24% नोक्सान हुन्छ। 24% नोक्सान हुनु भनेको 100मा किन्यो भने कतिमा बेच्नु हो? 100मा किन्यो भने 24 नोक्सान गरेर बेच्दा कतिमा बेच्नु हो? 76मा बेच्नु हो, हो कि होइन? यो लेखेको बुझिन्छ? त्यसो अब हेर्नु यहाँ, अब एसपी भनेको यताबाट 2 आइरहेछ, यताबाट 76, 2लाई 76 बनाउन के गर्नु पर्यो भन्नुहोस् त? 2लाई 76 बनाउन के गर्नु पर्यो? 38ले गुणन गर्नु पर्यो भने चाहिँ यहाँ इन्टु 38 गरेपछि यहाँ पनि इन्टु 38 हो। त्यसमा हामी के भन्न सक्छौँ? सिपी 100, हेर्नुहोस् त, सिपी 100, एक्चुअल एसपी चाहिँ 5 इन्टु 38 अनि बेचेको एसपी चाहिँ 2 इन्टु 38, यो भन्न सक्यो। यति लेखेको बुझ्यो कि बुझेन? छिटो भन्नुहोस् मलाई। मैले के गरेको? एसपीलाई सेम बनाएको। ल, अब वास्तविक बिक्री मूल्यको 84%मा बेचे, वास्तविक एक्चुअल एसपी त तपाईँको कति हो? 5 इन्टु 38 हो, 5 इन्टु 38 हो। यसको 84% है, यसको 84%मा बेच्नु भनेको के हो त? ल, यसको 84%मा बेच्नु भनेको 4ले काट्यो 21 पटक, 4ले काट्यो 25 पटक, 5ले काट्यो कति पटक भन्दाखेरि 5 पटक। यो भनेको कति आयो त? ल, 338 दुना कति भयो भन्नुहोस् त? 760 प्लस 38, 798का मुनि 5 भयो। यो भनेको 798का मुनि 5 भनेको कति? 5 1 5 29 भयो, 5 पञ्चे 25, 4 बाँकी 48 भयो, 5 नवाङ कति भयो त? 45 भयो, ठिक छ। 3 3का मुनि 5 भनेको पोइन्ट छ, 159.6 भनेपछि अब यसको यहाँ हेर्नु है, यसको 84%मा बेच्नु भनेको 159.6मा बेच्नु, अर्थात् एउटै सामान हो, सिपी त सेम हुन्छ, 100मा किनेर 159.6मा बेच्नु भनेको 59.6को नाफा हो। 59.6को नाफा केमा भइरहेछ? 100मा, त्यही भएर 59.6%को चाहिँ के हुन्छ त? यसलाई प्रोफिट हुन्छ। Your correct answer is C. ल, कसरी गर्नुभयो तपाईँहरूले मलाई थाहा छैन, तर यसलाई सल्भ चाहिँ यसरी गर्नुपर्छ है। सटिक वेमा गर्दा चाहिँ हामीले यसरी गर्ने हो।
कुरा बुझ्नुभयो? ठिक छ, भयो, बुझियो कि बुझिएन? ल अर्कोमा जाउँ है। रामले कुनै काम 20 दिनमा गर्न सक्छ, राम र श्याम मिलेर सोही काम 15 दिनमा गर्न सक्छन्। हेर्नुहोस् त, रामले कुनै काम 20 दिनमा गर्न सक्छ, राम र श्याम मिलेर त्यो काम 15 दिनमा गर्न सक्छन्। 20 र 15 को एलसिएम 60, 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 60 का मुनि 20 भनेको 3, 60 का मुनि 15 भनेको 4। त्यसो अब हेर्नुहोस्, अब मलाई भन्नुहोस् त, रामको इफिसियन्सी 3 हो भनेपछि यहाँ पनि रामको इफिसियन्सी 3 हो। रामले एक दिनमा 3 काम गर्छ, राम र के त श्याम मिलेर एक दिनमा 4 काम गर्छन् होइन? रामले एक दिनमा 3 काम गर्छ, राम र श्याम मिलेर एक दिनमा 4 काम गर्नका लागि श्यामले एक दिनमा कति काम गर्नु पर्यो? 1 काम गर्नु पर्यो। अब हेर्नुहोस्, 3 र 1 भनेको राम र श्यामको इफिसियन्सी हो। जहिले पनि के बुझ्नुपर्छ? इफिसियन्सीको आधारमा जसले एक दिनमा जति काम गर्छ त्यसको आधारमा पैसा बाँडिन्छ। भनेपछि 3 र 1लाई जोड्दा रेसियोमा 4 भयो, यो 4 को भ्यालु कति हो? 400 हो। 4 को भ्यालु 400 हो भने 1 रेसियो भनेको 100 हो। भनेपछि अब यिनीहरूले कति कति पायो त? 1 रेसियो भनेको 100 हो, 1 रेसियो भनेको 100 हो भने 3 रेसियो भनेको 300 हो। भनेपछि यिनीहरूले कति कति पायो त? 300 र 100 पायो है। अथवा तपाईँको रेसियो 3:1 आइसकेपछि हेर्नुहोस् त, जुन रेसियोमा इफिसियन्सी छ त्यही रेसियोमा पैसा पाउँछन्। 3:1 रेसियो कहाँ छ? यहाँ छ, यहाँ छ, यहाँ छ, छैन। 3:1 त यहाँ मात्रै छ। त्यसको एन्सर तपाईँले यत्तिकै ए भन्न सक्नुहुन्छ। ठिक छ, भयो भयो है। ल, which figure completes the pattern? ल भन्नुहोस् त, यो प्याटर्न कुनले कम्प्लिट गर्यो? राम्रोसँग हेर्नुहोस् त, कुना कुनामा डल्ला छन् भनेपछि कुना डल्लो चाहियो, यताको कुनामा है, यो कुनामा चाहिँ के चाहियो? डल्लो चाहियो। राइटतिरको कुना डल्लो चाहियो, डी भयो। अब कालो हेर्नुहोस् त, यहाँ ओपोजिटमा छन् भनेपछि यहाँ पनि ओपोजिटमा हुनु पर्यो, यो बक्स कालो हुनु पर्यो। त्यो भनेको सही उत्तर तपाईँको अप्सन सी छ, यो बुझिहाल्नुभयो। ल, तपाईँको साथीको दुर्घटना भएको खबर थाहा पाउने बित्तिकै तपाईँ अर्को एकजना साथी लिएर तुरुन्तै घटनास्थलतर्फ लाग्नुभयो। हतारमा तपाईँले आफ्नो लाइसेन्स र हेलमेट लिन बिर्सिनुभयो। ट्राफिक चोकमा ट्राफिक प्रहरीले तपाईँलाई रोक्न इसारा गरे। अब तपाईँ के गर्नुहुन्छ? डज the policeman, पुलिसम्यानलाई छक्काएर भाग्नुहुन्छ कि रोकिएर फाइन तिर्नुहुन्छ कि stop and reason it out with about the policeman, यस्तो यस्तो कारणले यो भनेर पुलिसलाई चाहिँ के त रिजन बताउन थाल्नुहुन्छ कि अथवा स्टप एन्ड के त सोर्स फोर्स लाउन थाल्नुहुन्छ त? कुन सही हो यसको? ल भन्नुहोस्। हेर्नुहोस्, तपाईँले संविधान पढेर आउनुहुन्छ, सोर्स फोर्स लाउनु पर्छ भनिरहेछ एउटाले, दिन्छु एक कान के निचे, कस्तो कुरा हो? पुलिस यहाँ जाएर खान लागिरहेछ, जिन्दगीमा सोर्स फोर्स लाउनु पर्छ भन्दैछ, के हो कुरो? यहाँ सुन्नुहोस्, कानुनको अज्ञानता कसैलाई क्षम्य हुने छैन भनेर कता कता संविधानतिर कता कता लेखे भनेर पढ्नुहुन्न तपाईँहरू रिटर्नमा, हो कि होइन? हेलमेट लाउनु पर्छ कि पर्दैन? कि फलामको छ यो सरदम? यो सरदम फलामले बनेको छ। अब यो सरदम फलामले बनेको छ भने त हेलमेट लाउनु पनि नपर्ला, बुझ्नुभयो? पुलिसलाई छक्काएर भाग्ने रियल लाइफमा त यही गर्नुहुन्छ होला। रियल लाइफमा त सकेसम्म त यो बी भन्दा बाहेक अरू गर्ने प्रयास गर्नुहुन्छ तपाईँहरूले, मलाई राम्रोसँग थाहा छ। सकेसम्म बी चाहिँ गर्नुहुन्न, बी भन्दा बाहेक अरू सबलाई ट्राई गर्ने। एउटा त पुलिसलाई झुक्याउन खोज्नुहुन्छ, अर्को भनेको होइन हजुर म यस्तो भयो, साथीको दुर्घटना पऱ्यो, म हतारमा निस्केँ, के गर्नु, त्यति बेला पर्स पनि भुलेँ, लाइसेन्स पनि भुलेँ, बाइक पनि भुलेँ भनेको, यो धन्न बाइक त सँगै ल्याएको रहेछु, धन्न बाइक चाहिँ आएछ, प्रभु मलाई माफ गरिदिनु होला, के गर्ने यस्तै हो भन्नुहुन्छ है। यो काम गर्नु भएन। एउटा इमान्दार व्यक्ति भएको हिसाबले, देशको इमान्दार आदर्श पात्र नागरिक भएको हिसाबले यो काम गर्नु भएन। अब फोन गरेर मेरो त ट्राफिकको फलानु हेड त मेरो काका हो, मेरो चाहिँ ससुरो हो, मेरो चाहिँ सासुआमा हुन् भनेर रिफरेन्स पनि लाउन पाइँदैन। तपाईँले के हो गल्ती गरेको छ भनेपछि रोकिने, फाइन तिर्ने र के गर्ने, साथीको घटनास्थलतर्फ ढुङ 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 है कुनै तरिकाले जाने। ठिक छ, कुरो बुझ्नुभयो है। तपाईँको कोर्स अफ एक्सन यस्तो हुनु पर्यो, त्यसले तपाईँको त्यो व्यवहार हेरेर अरूले पनि तपाईँको व्यवहारको अनुकरण गरून् है। ल, नाइटिङ्गेलको वार्बल भए जस्तै फ्रगको के होला हैन है? नाइटिङ्गेल भन्ने यो चरा हो, यसले निकाल्ने साउन्डलाई वार्बल भनिन्छ। त्यसै गरी फ्रगले के गर्छ? टर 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 गर्छ। हो, यो फ्रगको साउन्डलाई के भन्छौँ हामी? सिआरओएके क्रोक भन्छौँ। सेम भयो। फेरि म त फ्रगकै आवाज निकाल्न पुगेँ क्या हो। ल ठिक छ, कुरो बुझ्नुभयो। ल, ए र बी प्रत्येकसँग निश्चित सङ्ख्यामा सुन्तला छन्। एले बीलाई भन्छ, यदि तिमीले मलाई 10वटा सुन्तला दियौ भने मसँग तिमीसँग बाँकी रहेका सुन्तलाको दोब्बर सङ्ख्या हुनेछ। बीले जवाब दिन्छ, यदि तिमीले मलाई 10वटा सुन्तला दियौ भने मसँग तिमीसँग बाँकी रहेका सुन्तला बराबर नै हुनेछ। यससँग कतिवटा सुन्तला छन् पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस्, मानौ ए र बीसँग के छन्? एक्स र वाईवटा सुन्तला छन्। पहिलो केसमा के भन्छ? एले बीलाई भन्छ, यदि तिमीले मलाई 10वटा दियो, वाइले एक्सलाई 10वटा दियो भन्नुको मतलब वाइसँग 10वटा कम भए, एक्ससँग गएर 10वटा बढे। यसो हुँदै गर्दा अब के भन्छ है, मसँग तिमीसँग बाँकी रहेका सुन्तला, अब वाइसँग बाँकी रहेका सुन्तला जति छन् यसको दोब्बर सङ्ख्या हुन्छ अरे एक्ससँग। यो भनेको यसलाई सिम्प्लिफाई गर्नुभयो भने के आउँछ? एक्स माइनस टु why बराबर माइनस 20 माइनस 10 भनेको माइनस 30 आउँछ। यो इक्वेसन 1। अब दोस्रो केसमा हेर्नु है, दोस्रो केसमा हेर्नुहोस् त, ए र बीसँग एक्स र वाईवटा छन्। अब बीले के भन्छ? बीले जवाब दिन्छ, यदि तिमीले मलाई 10वटा दियौ, एक्सले वाइलाई 10वटा दियो भने एक्ससँग 10वटा कम भयो, वाइसँग 10वटा बढी भयो। यदि तिमीले मलाई 10वटा सुन्तला दियौ भने मसँग तिमीसँग बाँकी रहेका सुन्तला नै बराबर हुनेछ भने चाहिँ एक्सले 10वटा दिएपछि उसँग यति बाँकी छ, अब वाइसँग भएको सुन्तला योसँग बराबर बनेको छ। भनेपछि यहाँबाट के निकाल्नुहोस् भन्दाखेरि तपाईँले अब यो एक्सलाई उता लानुभयो भने वाइ माइनस एक्स भने के हुन्छ? माइनस 20 हुन्छ। यसलाई इक्वेसन 2 भन्नुहोस्। ल यो दुइटालाई सल्भ गर्न के गर्ने? एक्स र माइनस एक्स जोड्ने। यो दुइटालाई जोड्नु भयो भने के आउँछ हेर्नुहोस् त, यो दुइटालाई जोड्दा एक्स र माइनस एक्स क्यान्सल हुन्छ। माइनस टु why plus y भनेको माइनस why बराबर माइनस 30 माइनस 20 भनेको माइनस 50 हुन्छ। भनेपछि वाइको भ्यालु माइनस माइनस क्यान्सल हुँदा वाइको भ्यालु 50 हुन्छ। अब वाइको भ्यालु 50 भयो भने हेर्नुहोस् त, वाइको भ्यालु 50 भयो भने एक्सको भ्यालु कति हुन्छ? माइनस 20 यता आउँछ। भनेपछि एक्सको भ्यालु हेर्नुहोस् त प्लस 20 भएर आउँछ, 50 प्लस 20 70 हुन्छ। यससँग कतिवटा सुन्तला छन्? एक्स, एक्सको मान कति भयो? 70 भयो है। ठिक छ, भयो है, यो बुझ्नुभयो। ल, which figure completes the matrix? यो म्याट्रिक्स कुन फिगरले कम्प्लिट गर्छ? राम्रोसँग हेर्नु है, यो फिगर यहाँ छ, त्यसपछि यो सानो भएर छिरो अनि यो सानो भएर छिरो। हेर्नु, यो दोस्रो फिगर यहाँ छ, यो अलिक सानो भएर छिरो, यो झन् सानो भएर भित्र छिरो। भनेपछि के हुनु पर्यो? बाहिर त यही सेपको ट्रायङ्गल हुनु पर्यो, भनेपछि यो दुईटा त भएन। बाहिर यो सेपको ट्रायङ्गल, यो ट्रायङ्गलभित्र यो स्क्वायर सानो भएर जानु पर्यो, अनि अब यो भित्र सर्कल हुने हो त यही ट्रायङ्गल सानो भएर आउनु पर्यो। त्यसो हुँदा तपाईँहरूको सही उत्तर के भयो भन्दा डी भयो है। ल अब हेर्नुहोस् त, सिलोजिजम अथवा लजिकल डिडक्सन क्वेसन, यसको एन्सर भन्नु ल। सम स्टुडेन्ट्स are players, हेर्नु है, सम स्टुडेन्ट्स are के त प्लेयर्स, केही स्टुडेन्टहरू प्लेयर हुन्। अनि सम प्लेयर्स are athletes, हेर्नुहोस् त केही प्लेयरहरू एथलेट हुन्। अब यो कथनहरूलाई 100% सही मान्दै कुन कुन निष्कर्ष निकाल्न सकिन्छ? सम स्टुडेन्ट्स are athletes यस्तो निष्कर्ष निकाल्न सकिन्छ। स्टुडेन्ट र एथलेट्सको डायग्राम त अलग्गै छ, यो सम्भव छैन। सम प्लेयर्स are students, हेर्नुहोस् त सम प्लेयर्स, यदि सम स्टुडेन्ट्स are players हो भने सम प्लेयर्स are students, यो त बिल्कुल सही हुन्छ। अनि no student is a athlete, अब कुनै पनि स्टुडेन्ट एथलेट होइन भनेर हामी कन्फर्म गरेर भन्न सक्दैनौँ, किनभने कथन यदि सकारात्मक मात्रै छन् भने नकारात्मक निष्कर्ष त आउँदै आउँदैन। तर मैले तपाईँलाई के सिकाएको छु क्लास पढाउँदा भने, यदि हेर्नु है, स्टुडेन्ट र एथलेटको बिचमा कथनले डाइरेक्ट सम्बन्ध दिएको छैन, तर कन्क्लुजनमा यिनीहरूको बिचमा चाहिँ के छ, यदि सम र नोले जोडेका होइन, स्टुडेन्ट र एथलेट्सलाई सम र नोले जोडेका दुईवटा कन्क्लुजनहरू छन् भने यी आफैमा चाहिँ के हुन्छन्, गलत हुन्छन् र यिनीहरूको बिचमा के हुन्छ, इदर अर केस लागू हुन्छ। त्यही भएर only conclusion 2 and either conclusion 1 or 3 follows हुन्छ। जसले मसँग सिलोजिजम राम्रोसँग पढ्नु भएको छ तपाईँले यो कन्फर्म मिलाउनु भएको छ है। मैले पढाएको छ कि छैन, एकदम डिटेलमा पढाएको छ है यो टपिक। हेर्नुहोस्, धेरैले गलत पढिराख्नु भएको हुन्छ यो टपिकलाई, मैले एकदम डिटेलमा पढाएको छु तपाईँहरूलाई क्लासमा है। ल मिलाएको छ, भेरी गुड। मिरर इमेजमा के हुन्छ, यो दायाँ बायाँ परिवर्तन हुन्छ। यो दायाँ बायाँ परिवर्तन यसमा भएको छ छैन है, यो तल फर्किरहेछ, कसरी हुन्छ, यस्तो काला सेप यतै फर्किरहेको हुँदैन, यसको सही उत्तर के हुन्छ? बी हुन्छ। गाह्रो कुरै छैन, यो मिलाइहाल्नु ल। The pie chart given below represents the number of students using different transport to a school in which the total number of students is 2160. The number of students who come to school by car. कारबाट आउने कति डिग्री छ निकाल्नु पर्यो। पाई चार्टको टोटल 360 डिग्री हो, 80 90 कति भयो? 170, 100ले 270, 290 भयो। भनेपछि कारको भाग कति भयो त भन्दाखेरि 360बाट के गर्नुहोस्, 290 घटाउनुहोस् त कति भयो? यता 10 यता 60ले 70 डिग्री भयो। भनेपछि अब कारको एक्चुअल सङ्ख्या कति? कारले रिप्रेजेन्ट गर्छ 70, टोटल कति मध्ये? 360 मध्ये 70 का मुनि 360 कतिको त? जम्मा विद्यार्थी सङ्ख्या 2160को। चट चट 36 छक्का 7 छक्का 42 भनेपछि 420 कारबाट स्कुल आउने विद्यार्थीको सङ्ख्या हुन्छ 420। ठिक छ, कुरा बुझ्यो? ल भयो। कहाँ पोजिसन चेन्ज भन्छ? When mirror is placed at AB भनेको मिररलाई चाहिँ एबीमा चाहिँ प्लेस गर्ने हो भने यसको मिरर इमेज कस्तो हुन्छ भनेको कहाँ प्लेस चेन्ज गर्ने भनेको छ? Mirror is placed at AB भने ल कति मिलेछन् ल भन्नुहोस्। क्वेसन यस्तै यस्तै आउने हो, योभन्दा एकदमै धेरै गाह्रो पनि आउँदैन है। यस्तै यस्तै ढाँचामा यस्तै यस्तै प्रकारकै क्वेसनहरू आउने हुन्। ल कति मिल्यो भन्नुहोस्, ल कति मिल्यो अनि सेट कस्तो लाग्यो? 16वटा मिल्यो, 4 बिग्रियो, जम्मा त 25 क्वेसन छन् त।